안녕하세요 여러분들, म हेलो इन्स्टिट्युट जोरपाटीबाट आज हामी सेट 25 लिएर उपस्थित भएको छु। यो भिडियो हेरेर तपाईँले पनि आफ्नो परीक्षालाई अझै पनि मजबुत बनाउनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। अब हामी च्याप्टरतिर जाउँ अथवा हाम्रो सेटतिर जाउँ। सेट 25 मा के के रहेको रहेछ एकचोटि हेरौँ है त। ल हेरौँ, यसले भन्छ थम खुरिमल फोगो दिएको चित्रलाई हेरेर मानु थनारुल भन्नाले मिल्ने शब्दहरूलाई खुरुसिप्स्यो छान्नुहोस्। दिएको चित्रलाई हेरेर मिल्ने शब्दहरूलाई छान्नुहोस्। यो के हो भन्नुहोस्। त्यसो भए अब यो के हो त? खानेकुरा होइन त। ल त्यसो भए छोक्लेसी थसत के छ त? चक्लेट कतिवटा छ अरे? 5वटा छ भन्छ। यसले छोक्लेसी यसत जान भनेको कति? 6 कप छन् भनेको रे कप भनेको है, के अरे छन् भनेको रे कप, 6 कप छन् भन्छ, 6 कप छन् भन्छ। अर्कोमा छोक्लेसी इल्गोप के सुन्दा 7वटा भन्छन्। छोक्लेसी इल्गोप छन् भनेको 7 कप भन्छ। भनेपछि के चाहिँ हो त्यसो भए भन्नुहोस् त? कपमा गन्छ त यसमा? गन्दैन, के गन्दैन। त्यसो भए कुन भयो? सही एन्सर कति भयो? इल भन्छ भयो। चक्लेट भनेको चक्लेट, थसत के भनेको 5वटा, हाना दुल से ने थसत कतिवटा छ? 5वटा। ल राइट एन्सर कति भयो अहिले चाहिँ? इलभन। ल हेरौँ 5मा के लेखेको छ एकचोटि हेरौँ। ए 2मा यसले भन्छ थम खुरिमल फोगो दिएको चित्रलाई हेरेर मानव थनारुन भन्नाले मिल्ने शब्दहरूलाई खरुसिप्स्यो छान्नुहोस्। र दिएको के अरे चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नुहोस् भन्छ। यो चाहिँ खास के हो त? यो सुफेना हो। सुफेनाबाट यो के छ? नट हो। यो के हो त? यो नट हो। यो चाहिँ के हो त? माथि बोल्ट हो। यो के हो त? बोल्ट हो। तल गएर नट हो। भनेपछि नट र बोल्ट के गर्दैछ? कस्दैछन्। के गर्दैछन्? कस्दैछन्। हेरौँ है त। त्यो पोर्थुलो थामको सुन्दा बोल्ट राख्दैछ अथवा कुनै पनि भाँडोमा हाल्दैछ भने थाम्दा भनेको राख्नु अथवा कुनै भाँडोमा के त हाल्दैछ भन्छ बोल्ट। यसमा कुनै पनि बोल्टहरू हाल्दैछ भन्छ यस्तो भाँडोमा। यसले भन्छ पोल्थरोल छोइको सुन्दा बोल्ट के अरे कस्दैछन् भन्छ। यसले नासारोल थामको सुन्दा नासा भनेको रे पेचकिला, के हो रे पेचकिला। ल यस्तो यस्तो परेको पेचकिला चाहिँ के गर्छ यहाँ चाहिँ थामको सुन्दा भनेको हालिरहेको छ अरे। यसले नासारोल छोइको सुन्दा पेचकिला कस्दैछ। पेचकिला हो कि के हो त? के हो त हेर्नुहोस् त अब यो त नट बोल्ट हो। के हो अरे? नट बोल्ट हो। भनेपछि अब राइट एन्सर कुन भयो त्यसो भए? अब पल्थ्रो थामको सुन्दा भयो त? भएन। पल्थ्रो छोइको सुन्दा भनेको अरे बोल्ट के गर्दैछ उसले चाहिँ कस्दैछ। भनेपछि राइट एन्सर कति भयो भने चाहिँ यी भन्छ हुन आयो। अर्को नासामोत भनेको तपाईँको पेचकिला चाहिँ हालिरहेको पनि होइन, पेचकिला कसेको पनि हुन्छ। राइट एन्सर कति भयो? ई भन। भनेपछि नम्बर 2। ल यसै गरी अब हेरौँ अर्को 3ले के भन्छ हेरौँ। 3ले भन्छ थम छिर्मुने थपसिप्स्यो दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। थम थनमा दिएको शब्दलीसँग ख्वाङ्गे नुन गसुन भनेको सम्बन्ध भएको कुरा चाहिँ मुवासिमिका के हो रे। ल दिएको शब्दलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। सरो भने एक आवासमा उहे जुदा भनेको बुझिदिनु, के अरे एक आवासमा बुझिदिनु भनेको है। ल एक आवासमा साथीभाइसँग होइन बुझिदिनु भन्ने हुन्छ नि होइन, बुझ्नु। ल अथवा उसको पीडा मर्को तपाईँले के त बुझिदिनु, उसको कुराहरू तपाईँले सुनिदिनु, यस्तै कुरो एक आवासमा बुझिदिनु भन्नेसँग के अरे ख्वान्जी भनेको सम्बन्ध भएको कुरा अरे। खाल्दोङ भनेको खाल्तङ, खाल्तङ भनेको मनमुटाव है, मनमुटाव हुनु, साथीसँग के अरे झै झगडा जस्तो। छिन्चङ भनेको अरे प्रशंसा गर्नु, के अरे प्रशंसा गर्नु, प्रशंसा गर्नु, प्रशंसा गर्नु। फुनुकी भनेको कम्पनीको वातावरण है, के अरे वातावरण हो, वातावरण। पन्ज्याङ भनेको वातावरण। ले दुईवटा वातावरण एकचोटि हेरौँ है त। वातावरण कस्तो कस्तो वातावरणलाई वातावरण दुईटै वातावरण भनेको छ, तर फुनुकी र वन्ज्याङमा के फरक छ भन्दाखेरि यो वन्ज्याङ भने चाहिँ अब के हो त त्यहाँ चाहिँ कम्पनी चाहिँ के हो त सफा छ होइन, सफा अथवा धुलो छ अथवा धुवाँ छ, यस्तो कुराहरू होइन, धुवाँ छ अथवा फोहोर छ होइन, फोहोर छ, के अरे फोहोर छ अथवा चिटिक्क छ, राम्रो छ, यस्तो आयो भने वन्ज्याङ लगाउनुपर्छ। भनेपछि अर्को फुनुकी भनेको वातावरण चाहिँ के छ तपाईँको अब कोही कम्पनीमा के साहुले कराउनु, किचकिच गर्नु होइन, किचकिच गर्नु, किचकिच, अथवा माया पनि गर्छ कोही, माया गर्नु होइन, अथवा कम्पनीको सहकर्मीसँग मिल्नु होइन, सहकर्मीसँग मिल्नु, सहकर्मीसँग के अरे मिल्नु, अनि कम्पनीको सहकर्मीसँग झगडा गर्नु, यस्तो अवस्थामा के फुनुकी हुन त दुइटै वातावरण हो, तर तपाईँको मान्छेको एक्टिभिटीबाट गर्नुलाई फुनुकी भन्छ, तर त्यहाँ वातावरण भएको कुरालाई के भन्छ अब यसलाई चाहिँ के भन्छ भन्ज्याङ भन्छ। भनेपछि मिल्यो त्यो मिलेन। प्रशंसा पनि भएन, किनभने एक आपसमा बुझिदिनु भनेपछि के हो त तपाईँको माया गर्नु, साथीसँग मिल्नु है, यसको मतलब के हो त मिल्नु, माया गर्नुभयो। त्यही भएर अब यो पनि भएन। कुन भयो राइट एन्सर चाहिँ अहिले चाहिँ फुनुकी। फुनुकी भनेको के वातावरण चाहिँ भयो। हुन वातावरण हुनु चाहिँ भयो, तर कस्तो चाहिँ हो त तपाईँको एकदम मिल्ने मिलनसार साथीहरू भेट्यो भन्ने अर्थ लाग्यो। भनेपछि राइट एन्सर अहिले चाहिँ कति भयो हाम्रो चाहिँ सम्म चाहिँ एन्सर हुन आयो। जहिले पनि बुझ्नु है।
यदि कम्पनी फोहोर छ, धुलो छ, धुलो धुवाँ छ, सफा छ हैन, यस्तो भए चाहिँ के हुन्छ? भन्ज्याङ हुन्छ। ल अर्कोमा हेरौँ। ल थम छिरमुने थम चाहिँ दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। थम थनाए दिएको शब्दौलीको फान्दे मारुन भनेको, फान्दे मारुन भनेको रे विपरीत, के अरे विपरीत अथवा उल्टो भनेको है, विपरीत चाहिँ के हो रे? ल दिएको शब्दसँग विपरीत कुरा चाहिँ के हो? माल भन्ने कुरा है, विपरीत कुरा चाहिँ के हो रे? यो हुल्लिँदा भने अस्पष्ट हुनु अथवा के क्लियर नहुनु, कुनै पनि कुराप्रति तपाईँ कन्फर्मै नहुनु भनेको है, के अरे अस्पष्ट भन्ने हुन्छ अथवा के भन्ने त अब क्लियर नहुनु भन्दैन होला, अस्पष्ट अथवा दुविधा भइराख्नु के अरे दुविधा हुनु भन्दैन होला। दुविधा जस्तै तपाईँको अब यो हो कि होइन कि कता अस्पष्ट भयो भने तपाईँ क्लियरै भएन क्या होइन। हो त्यस्तै गरी अब हेरौँ, योसँग उल्टो भनेको छ, फान्ते भने विपरीत भनेको है। छिकिदा भनेको अरे पालना गर्नु, के अरे पालना गर्नु। छिउदा भने हटाउनु, मेट्नु पनि हुन्छ, हटाउनु। ल फुन्ना खाँदा भने स्पष्ट पार्नु, के अरे स्पष्ट पार्नु अथवा क्लियर गराउनु, मान्छेले के त कुरा ढुक्कले यो हो भनेर 100% के त भनिदिनु। फुरुदा भनेको बोलाउनु, बोलाउनु अथवा के अरे गाउनु पनि हुन्छ है। ल गीत गाउनु, फुरुदा भनेपछि के चाहिँ हो त? ल भन्नुहोस् त्यसो भए अब अस्पष्टको दुविधाको के हो त्यसो भए? अब बोलाउनु त भएन, त्यसो भए के अरे स्पष्ट पार्नु भयो, के अरे स्पष्ट पार्नु चाहिँ हो, हटाउनु भएन, पालना गर्नु पनि भएन। भनेपछि राइट एन्सर अहिले चाहिँ कुन हुन आयो त्यसो भए चारको कुन भयो त्यसो भए राइट एन्सर चाहिँ 3 नम्बर चाहिँ हुन आयो भनेर बुझ्नु होला। ल अब जाउँ पाँचमा। पाँचले भन्छ फिङ्खाने खाली ठाउँमा थोरगा जाने खाजाङ आलमाजुन सबैले मिल्ने खसुल कुरालाई खरेसक्यो छान्नु हो। खाली ठाउँमा जाने सबैले मिल्ने कुरालाई छान्नुहोस् भन्छ। खिगेरेल भनेको मिसिनलाई ओरे लामो समय सायौँ हारेम्यान भनेको प्रयोग गर्ने हो भने, के अरे प्रयोग गर्ने हो भने खिगे भनेको मिसिनको खोजाङ यबुरुल भनेको खोजाङ भनेको के अरे बिग्रिएको अवस्थालाई है। ल के अरे बिग्रिएको अब भनेको अवस्थालाई छङ्गी जग्रो भनेको नियमित रूपमा, के अरे नियमित रूपमा, ल नियमित रूपमा। ल हेरौँ, खिगे भने मिसिनलाई ओरे सायौँ हारेम्यान लामो समयसम्म प्रयोग गर्ने हो भने खिगे मिसिनको खोजाङ भनेको बिग्रेको अबुरुल भन्नाले अवस्थालाई चाहिँ छङ्गी छग्रो नियमित रूपमा डर छ। ल छुई हे आम्निदा भनेको सावधानी हुनुपर्छ अरे, के अरे सावधानी हुनुपर्दछ, सावधानी हुनुपर्दछ भयो चाहिँ। यो चाहिँ सुरी हे हामीले मर्मत गर्नुपर्छ अरे, मर्मत गर्नुपर्छ अरे। अन्जन हे हामीले सुरक्षित गर्नुपर्छ अरे, के अरे सुरक्षित गर्नुपर्छ अरे, सुरक्षित के गर्नुपर्छ भन्छ, के अरे सुरक्षित गर्नुपर्छ भन्छ। यसले छम्ग भने चेक जाँच गर्नुपर्छ अरे, के अरे चेक जाँच के अरे गर्नुपर्छ भन्छ। त्यसो के चाहिँ गर्नुपर्छ त्यसो भन्नुहोस् त? मिसिनलाई लामो समयसम्म प्रयोग गर्ने भने मिसिनको बिग्रेको अवस्थालाई नियमित रूपमा के गर्नु पर्यो त? नियमित रूपमा सावधानी भयो त। सावधानी गर्दैमा तपाईँको लामो समय प्रयोग गर्न सकिन्छ त। मान्छे तपाईँ सावधानी हुनुभयो, मिसिन चाहिँ लामो समय टिक्छ। त्यसो भए मर्मत गर्नुपर्छ नियमित रूपमा। मर्मत चाहिँ फेरि जहिले पनि बनाएको बनाइ गर्ने कुरो पनि भएन नि होइन। त्यसो भए अझ सुरक्षित त मान्छे भएन भएन। त्यसो भए छम्ग भनेको के हुन्छ अरे? छम्ग भनेको चेक जाँच गर्नु पऱ्यो होइन, कहाँतिर बिग्रियो बेला बेलामा चेक जाँच चाहिँ गरिराख्नु पऱ्यो भनेको नियमित रूपमा क्या होइन। हो नियमित रूपमा के गर्नु पऱ्यो? चेक जाँच गर्नु पऱ्यो। भनेपछि अहिले छङ्दा पनि कति भयो राइट एन्सर चाहिँ हाम्रो अहिले हुन आयो साबन। ल त्यसो अब हामी जान्छौँ छमा। र छले के भन्छ एकचोटि हेरौँ। छले भन्छ फिङ्खाने खाली ठाउँमा थोरगाल जाने खाजाङ अलमाजु गसुल सबैले मिल्ने कुरालाई खरेसी छान्नु हो। खाली ठाउँमा जाने सबैले मिल्ने कुरालाई छान्नुहोस्। छनुन भनेको म चाहिँ खोयङ हगजे थिएँ भनेको, खोयङ हगजे भनेको रोजगार अनुमतिको प्रणालीको बारेमा है, अथवा एचआरडी कोरियाको बारेमा छाल मुरुमिदा राम्ररी थाहा छैन। 한국 산업 인력공단에서는 भनेको यो चाहिँ मानव संसाधन विकास केन्द्र, के अरे मानव संसाधन विकास केन्द्रबाट चाहिँ त्यसो भए छानहुवा भनेको फोन गरेर खुमखुमहान भनेको तपाईँको उत्सुकता भएको, जिज्ञासा भएको भन्ने हुन्छ है। ल उत्सुकता अथवा तपाईँलाई खुल्दुली लाग्यो भन्ने भयो, के अरे खुल्दुली लागेको है। ल खुल्दुली लागेको नेउल भनेको विषयलाई खुल्दुली अब त उत्सुकता हुन्छ नि त होइन, विषयलाई हाम्निदा भनेको छ भन्छ।
अझ हेरौँ, छनुन भनेको म चाहिँ खोयोङ हगजे थिएँ भनेको रोजगार अनुमति प्रणालीको बारेमा छाल मुरुमिदा राम्ररी थाहा छैन। 한국 산업 인력 공단에 भनेको मानव संसाधन विकास केन्द्र अथवा एचआरडी कोरियाको हो। त्यसपछि 전화해서 एचआरडी कोरियामा फोन गरेर है, 전화해서 फोन गरेर 궁금한 내용을 भनेको के अरे उत्सुकता अथवा खुल्दुली अथवा जिज्ञासा भएको विषयलाई डरेर 합니다 भनेको मुनिहरूको 합니다 भनेको सोधपुछ गर्ने विचार छ अरे। के अरे सोधपुछ गर्ने विचार छ भने यसले चाहिँ मुनुहे अब सोधपुछ गर्नुपर्छ अरे, सोधपुछ गर्नुपर्दछ भन्छ हैन। यो सालमा हरायो भने वर्णन गर्ने अथवा उल्लेख गरिदिने विचार छ। ल वर्णन गर्नु अथवा उल्लेख गर्दैन क्या, वर्णन, ल वर्णन गर्ने विचार छ। के अरे वर्णन गर्ने विचार छ अरे। अर्को चाहिँ सल्मे वर्णन गर्नुपर्छ भन्छ। त्यसमा राइट एन्सर कुन होला त्यसो भए भन्नुहोस् त अब। हो, अब के छ भने म चाहिँ के अरे रोजगार अनुमति प्रणालीको बारेमा राम्ररी थाहा छैन। त्यसो मानव संसाधन विकास केन्द्रमा एचआरडी कोरियामा फोन गरेर उत्सुकताको विषयलाई डर छ, उत्सुकताको विषयलाई वर्णन गर्ने हो र तपाईँलाई थाहै नभएको कुरो कसरी वर्णन गर्नु? त्यसो दुईवटामा के त सोध्नुपर्छ, एउटा सोध्ने विचार छ। ल के छ भन्नुहोस्, ल के छ रे? सोध्नुपर्छ कि सोध्ने विचार छ? हो सोध्ने विचार छ, मलाई थाहा छैन, सोध्नै पर्छ भन्ने त छैन, तर म सोध्छु है भन्छ नि, हो सोध्ने विचार छ, मलाई त केही कुरा थाहा छैन भनेपछि राइट एन्सर कति भयो? अहिले चाहिँ हामी इलभरमा लाउनु पर्ने हुन्छ। ल हेरौँ 17ले के भन्छ एकचोटि हेरौँ। 17ले भन्छ फिङखाने खाली ठाउँमा थुरगाल जाने खजाङ अलमाजुङ गसुल सबै मिल्ने कुरालाई खोरो सिप्स्यो छान्नुहोस् रे। इन्टरनेट इन्टरनेटद्वारा सपिङ हामियन सपिङ गऱ्यो भने इन्टरनेटबाट सपिङ गऱ्यो भने डर छ थोन्दो भनेको पैसा भने आकिल्सु सुन्दा भनेको आकिल भनेको बचाउन सकिन्छ अरे है। ल बचाउन के अरे सकिन्छ, पैसा पनि के गर्न सक्छ बचाउन सकिन्छ। छनुन भन्नाले म चाहिँ छुरो प्राय इन्टरनेटबाट मुलगर्न सामिदा सामान किन्छु रे। अझ हेरौँ इन्टरनेटबाट सपिङ हामी सपिङ गऱ्यो भने डर छ पैसा थोन भने पैसा भने आकिल्सु सुन्दा बचाउन सक्ने भएर है, अकिल्सु इसस भनेको बचाउन सक्ने भएर छनुन म चाहिँ छुरो प्राय इन्टरनेटद्वारा चाहिँ मुलगनुल सामिदा सामान किन्छु रे। त्यसपछि फ्याल्ली हामीदा भनेको सहज हुन्छ अरे, के अरे सहज छ। छरे हामीदा भनेको सस्तो छ, सस्तो छ। पारुमिदा छिटो हुन्छ, नुरुमिदा ढिला हुन्छ अरे, ढिला हुन्छ के अरे ढिला अथवा ढिलो हुन्छ भन्छ। त्यसो अब गऱ्यो भने पैसा पनि जोगाउन सकिन्छ भनेपछि के हो त गऱ्यो भने र पैसा पनि जोगाउन सकिन्छ। के हुन्छ के भयो भने इन्टरनेटबाट सपिङ सहज भयो भने पैसा पनि जोगाउन सकिन्छ। ल के हो त इन्टरनेटबाट सपिङ गऱ्यो भने सहज हुन्छ, पैसा पनि जोगाउन सकिन्छ। छरेमा भने सस्तो छ, सस्तो छ हो कि होइन? हो सस्तो छ, त्यही भएर कुन भयो यहाँ चाहिँ अब के भयो सस्तो छ अनि के अरे पैसा पनि बचाउन सकिन्छ, अलिक कम लाग्ने भयो नि त, छिटो भन्ने कुरा भएन। या पैसा बचाउने कुरा आएपछि के ढिलो हुँदै पैसा बचाउने भन्ने हुन्छ त कि छिटो भएर पैसा बचाउन सक्छ? केमा पैसा बचाउन सक्छ? सस्तो भएर। भनेपछि राइट एन्सर कति भयो अहिले चाहिँ हाम्रो चाहिँ 2 नम्बरको चाहिँ एन्सर हुन आयो। राम्ररी हेर्नु होला है त। ल अर्कोमा जाउँ, 8ले के भन्छ हेरौँ। 8ले भन्छ फिङखाने खाली ठाउँमा थुरगाल जाने खजाङ हलबाजु गसुल सबै मिल्ने कुरालाई खोरेसिप्स्यो छान्नुहोस् रे। छनुन भनेको म चाहिँ मेल प्रत्येक दिन छङसुरुल हाम्रा सरसफाइ गर्छु। म चाहिँ प्रत्येक दिन के गर्छु? सरसफाइ गर्छु। इभन चुएन यो हप्तामा चाहिँ फाप्पासा व्यस्त भएर, यो हप्तामा चाहिँ व्यस्त भएर मेछिल दोङान भनेको केही समय अवधिभर चाहिँ छङसुरुल मोथागु सुन्दा सरसफाइ गरिरहेको छैन अथवा गर्न सकिरहेको छैन अरे। अझै पनि हेरौँ, छनुन भनेको म चाहिँ मेल प्रत्येक दिन छङसुरु हाम्दा सरसफाइ गर्छु डटर छ। इभन चुनुन यो हप्ता चाहिँ फाप्पासा व्यस्त भएर मेछिल दोङान कति दिन अवधिभर चाहिँ छङसुरु मोथागु सुन्दा भनेको सरसफाइ गर्न सकेको छैन। पहिले चाहिँ सरसफाइ गर्यो, अहिले चाहिँ गर्न नसकेपछि के हो त? ठ्याक्कै उल्टो भयो कि भएन? हो पहिला सक्छ तर अहिले सक्दैन भनेपछि अब खुरेम्यान भनेको त्यसो हो भने के भने त्यसो हो भने, ल त्यसो हो भने, खुरन्दे भनेको तर, खुरेस त्यसैले के अरे त्यसैले, खुरेया त्यसो गरे भने मात्रै है, त्यसो गरे भने मात्र भन्छ। भनेपछि के चाहिँ हो त्यसो भए भन्नु त पहिले चाहिँ सरसफाइ गर्थ्यो अरे तर आजभोलि गर्न सकिँदैन भनेपछि अब के लाउनु तरै लाउनु पऱ्यो नेपाली होइन, के लाउनु त्यसो हो भने मिल्यो त कुन भएर राइट एन्सर त्यसो भए तर आजभोलि चाहिँ व्यस्त भएर सरसफाइ गर्न भ्याएको छैन अथवा गर्न सकेको छैन भनेपछि 정답은 कति भयो? अहिले चाहिँ राइट एन्सर हाम्रो हो कति भयो? 2 भयो। गुड। अब जाउँ 9ले के भन्छ हेरौँ। 9ले भन्छ 다음 질문에 답하십시오। दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। 이 표지는 यो सङ्केत चाहिँ 무슨 뜻입니까? के को अर्थ हो? यो सङ्केत के को अर्थ हो भन्नुहोस् त। अब एउटा माथि जान्छ है, यहाँबाट तल पनि आउँछ, के को सङ्केत ल भन्नुहोस् त? हो, त्यसो 여기에서 어린이집입니다। 여기는 어린이집 भनेको बालबालिकाको घर भयो, बच्चाको घर हो रे यो। ल बच्चाको घर हो भन्छ हो। अर्को 여기는 초등학교입니다। यहाँ चाहिँ प्रावि स्कुल हो अरे, 초등학교 भनेको प्रावि होइन, प्रावि स्कुल भन्छ, प्रावि स्कुल हो भन्छ। अर्कोमा एलिभेटर भनेको त लिफ्ट हो भन्छ, के अरे लिफ्ट हो, लिफ्ट के अरे लिफ्ट भन्दा पनि भयो, लिफ्ट हो भन्छ। लिफ्ट थानुन भनेको चढ्ने, लिफ्ट चढ्ने ठाउँ भन्छ। अर्कोमा एस्कलेटर 타는 곳입니다। एस्कलेटर भनेको विद्युतीय भर्याङ, के अरे विद्युतीय भर्याङ चढ्ने ठाउँ हो। ल विद्युतीय भर्याङ हो यो होइन भनेपछि यो मिलेन। त्यसपछि के हुँदा के रहेछ भने लिफ्ट चाहिँ रहेछ भनेपछि राइट एन्सर कति भयो? सम्म हुन आयो। स्कुल पनि यस्तो सङ्केत हुँदैन स्कुलमा। अर्कोमा के छ तपाईँको अरिनी छिप भनेको बालबालिका घर पनि होइन भनेपछि 정답 कति भयो? अहिले चाहिँ हामी भन्न सक्छौँ सम्म चाहिँ हाम्रो एन्सर हुन आयो। राम्ररी हेर्नु होला, इक्जाममा तपाईँलाई हो हो जस्तो आउँछ, कुनै कुनै चाहिँ झुक्किन सक्ने पनि हुन्छ, तर यस्तो आयो भने खासै गाह्रो छैन है। ल अब हेरौँ अर्कोमा यसले भन्छ 다음 질문에 답하십시오। दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। 다음 메모에 대한 दिएको टिपोटको बारेमा, टिपोट अथवा के एउटा हुन्छ नि मान्छेले लेखेर राख्ने कि केही, ल दिएको टिपोटको बारेमा, मेमो भनेको टिपोट, ए ध्यान को बारेमा, 설명으로 वर्णनबाट, त्यसमा मानुन गसुन मिल्ने कुरा चाहिँ मुवासिमका के हो भनेपछि यो टिपोटमा के मिल्ने कुरा छान्नुहोस् भन्छ। त्यसपछि यसले भन्छ तुवान्सी भनेको तुवान्जी 오늘 आज 회사에 못 가요, कम्पनीमा जान सक्दिनँ अरे। 머리가 너무 아파요, टाउको ज्यादै दुख्यो। 반장님한테 क्याप्टेनजीलाई 이야기해 주세요, बताइदिनुहोस् भन्छ। भनेपछि को मान्छेले लेखाएको छ? रियानले लेखा, कसलाई लेखा हो? थुवानलाई। बिरामी भएको मान्छे रियान हो कि थुवान हो त? पत्ता लगाउनुहोस् त, को मान्छे बिरामी हो? हो रियान चाहिँ बिरामी हो नि त होइन, रियान बिरामी हो, त्यही भएर थुवानलाई भन्यो नि त। थुवान्सी भनेको तुवानजी 오늘 आज 회사에 कम्पनीमा 못 가요 जान सक्दिनँ। 머리가 너무 아파요 भनेको टाउको ज्यादै दुख्छ। 반장님한테 क्याप्टेनजीलाई 이야기해 주세요 कुराकानी अथवा बताइदिनुहोस्, फलानु मान्छे टाउको दुख्यो रियानको, रियान चाहिँ काममा जान नसक्नु भयो भनेर भनिदिनुहोस् भन्दो रहेछ है। त्यसमा एकचोटि हेरौँ है त। त्यसपछि यसले भन्छ थुवानसीगा ससुम्निदा, थुवानजीले लेख्यो भन्छ यो चिठी हो। थुवानले लेख्यो रियानले लेख्यो? लेख्यो त रियानले हो, थुवान लेख्यो त होइन, भनेपछि यो के भयो? मिलेन। ल अर्को पत्ता लगाउनुहोस् त, एन्सर के हुनसक्छ? पत्ता लगाउनुहोस् सबैजनाले, एन्सर के हुनसक्छ पत्ता लगाउनुहोस् त। हो के हुनसक्छ रे? ल पत्ता लगाउनुहोस् है, एन्सर के रहेछ पत्ता लगाउँ। ल त्यसमा रियान सि는 머리가 아픕니다, रियानजीको टाउको दुख्छ अरे। हो हो रे, रियानजीको दुख्यो भने त लेखा पनि रियानले हो नि त, कसलाई लेखा? थुवानलाई। यसले चाहिँ रियान सिनु फान्जाङनिमल मन्नाल कम्पनी त रियानजी चाहिँ क्याप्टनजीले भेट्न जाने भने कि फान्जाङनीलाई भनिदिनु मेरो त टाउको दुख्यो म कम्पनीमा आउन सक्दिनँ भनेको थियो। ल भन्नु त हो के भनेको? त्यसो भए राइट एन्सर कुन भयो? त्यसो भए हाम्रो राइट एन्सर चाहिँ रियानजीको टाउको दुख्यो हो कि होइन? अर्को रियानजीलाई त रियानजीको टाउको दुख्यो नि त, अब उनीहरूले चाहिँ क्याप्टेनजीले भेट्न जान्छ भने भेट्न जाने हो त छैन, झन् भनिदिनु भनेको छ। चारले भन्छ थुवान सिनो थुवानजी चाहिँ ओनुल होइसाए आज कम्पनीमा अनकम्पनी त जाँदैन। थुवान चाहिँ नजाने कि रियान नजाने हो त? थुवान त जान्छ त, त्यही भएर भनिदिनु भने होइन। भनेपछि राइट एन्सर कति भयो त्यसो भए हाम्रो चाहिँ 2 होइन। यस्तो यो क्वेसनहरू पनि आउन सक्छ है। ल अर्को हेरौँ 11मा 다음 질문에 दिएको प्रश्नमा थाहा जवाब दिनुहोस्, दिएको प्रश्नमा जवाब दिनुहोस्। 다음 안내문에 대한 दिएको के अरे 안내문 जानकारी बोर्डको बारेमा 설명으로 वर्णनबाट 알맞은 것을 मिल्ने कुरालाई मुवासिमीको के हो रे? ल 다음 दिएको 안내문에 대한 दिएको के अरे जानकारी बोर्डको बारेमा 설명으로 वर्णनबाट मानुन गसुन मिल्ने कुरा चाहिँ मुवासिमीको के हो भन्छ। त्यसमा 외국인 근로자 भनेको विदेशी मजदुरले 함께 하는 सँगै गरिने। त्यसो भए 한가위 भनेको रे तपाईँको 한가위 행사 भनेको छुसक अथवा उनीहरू 한가위 भनेको छुसकको अर्को नाम के अरे 한가위 भन्छ। यो चाहिँ के अरे के एउटा छुसकको एउटा के अरे तपाईँको कार्यक्रम भन्छ। र विदेशी मजदुरले सँगै गर्न सक्ने छुसकको एउटा कार्यक्रम भन्छ। 일시 भनेको मिति 2016 2016 साल 9월 1일 खुवल भनेको 9 महिनाको सिपसाइल बुत्था भनेको 14 गतेदेखि, कति गतेदेखि? 14 गते, 2016 9 महिना 14 गतेदेखि हयोल भनेको मङ्गलबारदेखि त्यसमा 16को इरियोल भनेको तपाईँको आइतबारसम्म। भनेपछि कुन कुन बार एकचोटि मङ्गलबार अनि अर्को रे बुधबार, मङ्गल ह्वा भनेको बुध के अरे मङ्गल, त्यसपछि बुधबार, त्यसपछि बिही, त्यसपछि के अरे शुक्र, त्यसपछि शनि, त्यसपछि के त आइत। ए 16 गते मोगयोलसम्म मात्रै छ। के रहेछ मोगयोल भनेको त तपाईँको 14 देखि 16 भनेपछि के भयो तपाईँको बिहिबारसम्म मात्रै छ है। ल कहिलेसम्म? बिहिबारसम्म। हेर्नु यो मङ्गलबार तपाईँको के होइल मङ्गलबार, सुयल बुधबार, त्यसपछि मोगयोल भने बिहिबार भनेपछि कति दिन रहेछ टोटल तालिम के अरे कार्यक्रम चाहिँ? यो छुसकको कार्यक्रम कति? 3 दिन रहेछ है। छङ्सो भनेको के त स्थान चाहिँ ख्याङबोखुङ भनेको पुरानो राजदरबारमा रहेछ। छामगाफीका मुर्यो भनेको सहभागी खर्च चाहिँ निःशुल्क, पैसा नलाग्ने रे। नियोङ भनेको विषय चाहिँ हानबोक इप्की भनेको कोरियाको परम्परागत कपडा लाउने, मित भनेको र हाङ्गुक छन्दोङ नोरी भनेको कोरियाको परम्परागत खेल चाहिँ छ्याम भनेको अनुभूति, त्यसै सोङफ्यन मान्दुल्गी थुङ भनेको राइस केक बनाउने आदि, राइस केक बनाउन सकिन्छ। त्यहाँको के त तपाईँको पौराणिक खेल पनि खेल्न सक्ने अनुभव पनि गर्न सक्छ, अनि के त हानबोक पनि लाउन सक्छ भनेको छ। अब तलमा छ छुसक नालमा छुसकको दिन चाहिँ खुवल सिबु ओइल भनेको 9 महिनाको 15 गते, ख्यङबोखुङ भनेको पुरानो राजदरबारमा चाहिँ इप्चङ मुर्यु भनेको प्रवेश शुल्क चाहिँ निःशुल्क भनेको छ। भनेपछि अब वर्णनबाट मिल्ने कुरा एकचोटि छानौँ है त, वर्णनबाट के चाहिँ कुरा मिल्न सक्छ त होइन। ल त्यसमा माथि हेरौँ, माथि भन्छ छामगा भिनु नियामिदा सहभागी खर्च अथवा उपस्थित खर्च तिर्नुपर्छ भन्छ। यहाँ निःशुल्क भन्छ, के भन्छ? निःशुल्क भन्छ, यहाँ तिर्नुपर्छ, मिल्यो कि मिलेन? हेर्नुभयो, मुर्यो भनेको निःशुल्क हो नि त, भनेपछि यो के भयो मिलेन। दुईले भन्छ त्यसो खुवल सिपसाइल बुत्था भनेको 9 महिनाको 14 गतेदेखि इथुल दोङान हामिदा 2 दिनको अवधिभर गरिन्छ अरे। ल 9 महिनाको 14 गतेदेखि 2 दिनको अवधिभर गरिन्छ। हेरौँ त 2 दिन हो कि 3 दिन हो? मङ्गलबार, बुधबार, बिहिबार होइन त। भनेपछि अब तपाईँको अझ के अरे 14 गते भयो अथवा 15 गते भयो, अझ 16 गते भनेपछि कति 3 दिन रहेछ नि त। भनेपछि यो पनि के भयो मिलेन। अब दुईले भन्छ हाङ्गु छन्दोङ नोरी हे बोल्छु इसुम्दा कोरियाको परम्परागत खेल पनि खेलेर हेर्न सकिन्छ हो। हो यहाँ के भन्छ हाङ्गु छन्दोङ नोरी भनेको छ नि, कोरिया परम्परागत के खेल पनि हेर्न सकिन्छ यहाँहरू है। हो कोरियन परम्परागत खेल भनेको है यहाँ चाहिँ हाङ्गु छन्दोङ नोरी गर्न सक्छ कि सक्दैन? सक्छ भनेपछि यसलाई हामी त्यतिकै राखिदिउँ। अब अर्को एकचोटि हेरौँ। अर्को भन्छ हेङ्सा खिगानचुङ भनेको कार्यक्रमको अवधिभर के अरे कार्यक्रमको अवधिभर ख्यङबोखुङ भनेको पुरानो राजदरबारमा इप्चङन्योनुन भनेको प्रवेश शुल्क चाहिँ मुर्यो निःशुल्क हो भन्छ। यसले भन्छ निःशुल्क हो भन्छ। अर्को भन्छ परम्परा खेल पनि खेल्न सकिन्छ। एकचोटि हेरौँ त के रहेछ त्यसो भए। निःशुल्क भन्छ, हेरौँ त। कहिले निःशुल्क भनेको छ हेर्नु त, छुसकको नालको 9 महिनाको 15 गते चाहिँ ख्याङबोकुङमा के हो त निःशुल्क प्रवेश, निःशुल्क कति गते? 15 गते मात्रै भनेको हो नि, तिनै दिन त भनेको छैन नि। कति गते रे? 15 गते। यहाँ के भन्छ ख्याङबोकुङमा अब छमगाफी यो 15 गते के छ त निःशुल्क निमन्त्रणा गरेको हो। भनेपछि यसले भन्छ हेङ्सा चुङ भनेको कार्यक्रम हुने त 3 दिन हो। कुन कुन बार हो तपाईँको कति रे? यो कति छ भन्छ 14 गते अनि 15 गते अनि 16 गते पुरै तपाईँको त्यो निःशुल्क हो कि 15 गते चाहिँ ख्याङबोकुङमा चाहिँ के हो त छिर्ने चाहिँ के हो त निःशुल्क भने हो त? हो ख्याङबोकुङमा जाने चाहिँ के हो त कहिले निःशुल्क भनेको छ? 15 गते मात्रै हो। यसले भन्छ कार्यक्रम अवधिभर पुरानो राजदरबारमा छिर्ने चाहिँ निःशुल्क हो, त्यो अवधिभर होइन है, 15 गते मात्रै हो। त्यही भएर कोरियाको परम्परागत के अरे खेल पनि हेर्न सकिन्छ भन्यो। हङ्गुक छन्दोङ नोरी भनेको कोरियाको पौराणिक के अरे खेल पनि खेल्न सक्छ। पछि राइट एन्सर कति भयो हाम्रो चाहिँ अहिले सम्बन्ध चाहिँ हुने भयो। यस्तै क्वेसनहरू आउँछ तर साथीले मिलाउन अलिक गाह्रो मान्छ अथवा के भन्छ अलिकति राम्ररी हेऱ्यो भने मिलाउन नसक्ने भन्ने कुरै छैन, तर डराउनु चाहिँ भएन है त। ल 12ले के भन्छ एकचोटि हेरौँ। 12ले भन्छ थम छिर्मुने थपसिचु दिएको प्रश्नमा जवाब दिनुहोस्। थम ख्रबे ध्यान दिएको ग्राफको बारेमा सलम्याङ वर्णनबाट मानुन गसोल मिल्ने कुरा मुवासिमका के हो रे? दिएको ग्राफको बारेमा वर्णनबाट मिल्ने कुरा के हो भन्छ। त्यसमा सबभन्दा बढी हेरौँ यो एकमा रहेछ कि चाहिँ थोङ्न्योवा मुन्जेगा सिङ्गी सुल्ते भनेको यहाँ पहिला हेरौँ। छिक्चाङ सेङवरी भनेको कार्यस्थल जीवनयापनको हिमदुलदानुन भनेको गाह्रो हुन्छ भन्ने नुक्य छिल्ते भनेको अनुभव गर्ने बेलामा होइन, कार्यस्थलको जीवनयापनमा गाह्रो भएको बेलामा भन्ने के हो त्यो अनुभूति गरेको बेलामा भन्ने चाहिँ रहेछ। त्यसो थोङ्न्योवा भनेको सहकर्मीसँग मुन्जेका सेङ्गी सुल्ते सहकर्मीसँग के तपाईँको समस्या भएको बेलामा भन्ने 100मा छ, के अरे 1 नम्बरमा छ होइन। दुईमा के छ आफूले चाहिँ बिरामी भएको बेलामा भन्ने चाहिँ के त महसुस हुन्छ क्या होइन, त्यो बेला चाहिँ महसुस हुन्छ दुईमा। अर्कोमा यागुन हाल्ते भनेको रातिको काम गर्ने बेलामा तिनमा छ।
अर्को 휴가 마음대로 못 쓸 때 भनेको बिदालाई आफ्नो मन लाग्ने हिसाबले प्रयोग गर्न नसकेको बेलामा भने चाहिँ 4मा हैन। अझ हेरौँ है त, सहकर्मीसँग समस्या देखा अथवा उत्पन्न भएको बेलामा भन्ने 1मा छ, बिराम भएको बेला भन्ने 2मा छ, राति काम गर्ने बेलामा र 3मा छ। त्यसमा के त बिदा चाहिँ के हो त आफ्नो मन खुसीले मन लाग्दो तरिकाले प्रयोग गर्ने बेलामा भने चाहिँ 4मा छ। भनेपछि अब हामीले पत्ता लगाउँ है त। एकले भन्छ यागुन हाल्दैन भनेको रातिको काम गर्ने बेलामा चाहिँ थेदाबी जवाब चाहिँ थु भन्छेर मान्छे त दोस्रोमा छ अरे। रातिको काम गर्ने बेलामा चाहिँ के हो त तपाईँको अनुभूति गर्न गाह्रो अनुभूति गर्छ। रातिको काम गर्ने बेलामा गाह्रो अनुभूति हुन्छ भन्ने चाहिँ 2मा रे है। रातिको काम गर्ने बेलामा के अरे अनुभूति चाहिँ रातिको काम गर्ने बेलामा भन्ने जवाब दिने मान्छे चाहिँ दोस्रोमा छ भन्छ हो, होइन नि, यागुन त 3मा छ। त्यसो भए यो के भयो त्यसो भए मिलेन। के भयो बेला दुख्या बेला चाहिँ तपाईँले के हो त कोरियाको जीवनयापन दुःख हुन्छ भन्ने कुरा महसुस गरिन्छ भनेको। त्यसपछि 2ले भन्छ थोङ्न्योवा सहकर्मीसँग मुन्जीका सेङ्गिसुल्ते भनेको के हो त समस्या देखा परेको बेलामा थेरानुन भनेको भन्ने चाहिँ थेदाबी छलबान भनेको थेदा भनेको जवाब चाहिँ छलबान भनेको आधा छ भन्छ। आधा भए जहिले पर्सेन्टमा आउनुपर्छ, 50% आउनु पऱ्यो अथवा कुनै पनि आधा चाहिँ आउनु पऱ्यो। यहाँ के त्यो पनि छैन। अब हेर्नु त आधा के भनेको छ थुङ्ने सहकर्मीसँग भएको बेलामा कहिले हो 1मा हो भनेपछि अब छलबान त मिलेन नि, छलबान भनेको आधाभन्दा माथि आउनु पऱ्यो होइन। ल त्यसो अर्कोमा हेरौँ के भनेछ अर्कोमा आफूले बेला बिरामी भएको बेलामा यागुन हाल्ते रातिको काम गर्ने बेलामा हिमदुल दानु थेदाबी मान्छुन्दा। बिरामी भएको बेलामा भन्दा पनि रातिको काम गर्ने बेलामा गाह्रो हुन्छ भन्ने जवाब चाहिँ के हो त धेरै छ अरे। हेरौँ बिदा अब बिरामी आफूले भनेपछि यो पनि के हो त मिलेन। ल त्यसमा अब 4ले भन्छ 휴가를 भनेको बिदालाई माउन्थेरो भनेको मन लाग्ने हिसाबले आफू खुसी मत सुलसुतेन भनेको मत सुलसुतेनुन भनेको प्रयोग गर्न नसकेको बेलामा चाहिँ थेदाबी जवाब चाहिँ खाजाङ सक्सुन्दा सबैभन्दा कम छ। हो बिदाको बेला अथवा बिदालाई चाहिँ आफू खुसीले प्रयोग गर्न नसक्ने भन्ने बेलामा अलिकति दुःख महसुस गर्ने, हिन्दुल त भनेको गाह्रो होइन त, गाह्रो महसुस गर्ने चाहिँ सबैभन्दा कम छ भन्छ। हेरौँ त हो रहेछ। हेर्दा 휴가 마음대로 भनेको बिदालाई मन लाग्ने हिसाबले प्रयोग गर्न नसकेको बेला चाहिँ अलिकति बेला कार्यस्थल जीवनमा चाहिँ गाह्रो हुन्छ भन्ने अनुभूति गर्छ अरे। भनेपछि राइट एन्सर कति भयो साबुन हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पर्यो है। ल राम्ररी हेर्नु होला परीक्षाको लागि। ल 13मा एकचोटि हेरौँ। 13ले के भन्छ फिङखाने भन्नाले खाली ठाउँमा थुरगाल जाने खाजाङ अलमाजुङ गर्छन् खरिजो सबैले मिलेकोलाई छान्नुहोस्। उरी छिबी हाम्रो घर छिलछुङ्गे इचिमान सातौँ तलामा भए पनि ऊ बस्ने चाहिँ कति सातौँ तलामा भए तापनि छनुन म चाहिँ एलिभेटरल थाजी आन्सुम्दा एलिभेटर चढ्दिनँ भन्छ। के लिफ्ट चढ्दैन अरे, के चढ्दैन अरे लिफ्ट चढ्दैन अरे। ल उसको ऊ बस्ने घर चाहिँ सातौँ तलामा छ अरे होइन, सातौँ तलामा भए तापनि म चाहिँ गर्दा लिफ्ट चाहिँ चढ्दिनँ भन्छ। खेतानुरो भनेको सिँढीद्वारा अथवा तपाईँको भर्याङ सिँढी भन्नु सिँढीद्वारा उन्दोङ्दो थेगिन भनेको व्यायाम पनि हुन्छ, एक्सर्साइज हुने र थेगिनिका भनेको हुने भएकोले के अरे व्यायाम पनि अथवा एक्सर्साइज पनि हुने भएकोले खनगाङ्गे स्वास्थ्यमा स्वास्थ्यमा राम्रो हुन्छ। उरी छिबी हाम्रो घर चाहिँ छिलछुङ हिचिमान सातौँ तलामा भए तापनि छनु म चाहिँ एलिभेटरल थाहा आन्सुम्दा एलिभेटर चढ्दिनँ अरे। खेतानुरो सिँढीद्वारा डट छ त्यो उन्दोङल थेनिका भनेको व्यायाम हुने भएकोले खनगाङ्गे स्वास्थ्यमा छोसुम्दा राम्रो हुन्छ। ओल्ला गादागा भनेको चढ्ने क्रममा अथवा चढ्ने सिलसिलामा, के अरे चढ्ने क्रममा अथवा चढ्ने सिलसिलामा। त्यसपछि थान्या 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 खानी खादानी के हो त थान्या खादागा भनेको धाएर आउने जाने बेलामा होइन, अथवा आउने जाने गर्ने बेलामा रे। ल आउने जाने के छ गर्ने बेलामा, आउने जाने गर्ने बेलामा भन्छ। त्यसमा ओल्ला खाम्यांश भनेको चढेर जाँदै उक्लिएर जाँदै, यो म्यान्स कुनै पनि दुईवटा काम हुन्छ। त्यसमा थान्या खाम्यांश भनेको गएर आउने गर्दै भनेपछि के हो त एन्सर ल पत्ता लगाउनुहोस् त। हो मेरो घर चाहिँ हाम्रो घर चाहिँ सात तलामा भए तापनि म चाहिँ एलिभेटर चाहिँ प्रयोग गर्दिनँ अथवा के अरे लिफ्ट चाहिँ प्रयोग गर्दिनँ। सिँढीबाट अब थानी खाम्यांश अब आउने जाने गर्दै त मिलेन, कि त आउने कि त जाने हो, त्यसमा यो मिलेन। ओल्ला खाम्यांश भनेको चढेर जाँदै उन्दो उन्दो भने व्यायाम पनि हुन्छ भनेपछि कुन भयो राइट एन्सर चाहिँ अहिले सम्मान भयो। ओल्ला खाम्यांश चढेर जाँदै गर्दा दुईवटा काम हुन्छ नि, एउटा तपाईँको के छ यहाँ हेरौँ सिँढीद्वारा के छ त्यो गऱ्यो भने के हो त व्यायाम पनि के हुन्छ हुने भएकोले। अब एउटा चढेर जाने कुरा भयो, चढेर पनि जाँदै गर्ने बेलामा के भयो व्यायाम पनि हुने भयो भनेपछि के हो त ओल्ला खाम्यांश भनेको के हो तपाईँको चढेर जाने गर्दै अथवा चढेर जाने क्रममा।
म्यान्सर उमेर तैदै भन्दा हुन्छ है। चढेर जाँदै गर्दा के हुन्छ, व्यायाम पनि हुने भएकोले स्वास्थ्य राम्रो हुन्छ। चढेर जाने के अरे जाने भएकोले म्यान्स भने तैदै चढेर जाँदै त्यसपछि व्यायाम पनि हुने भएकोले स्वास्थ्य राम्रो हुन्छ। त्यसपछि राइट एन्सर कति भयो चाहिँ सम्म चाहिँ हुन आयो। ल अब अर्को छ 14मा एकचोटि हेरौँ। 14ले के भन्छ? 14ले भन्छ फिङखाने खाली ठाउँमा थुरगाल जाने खाजाङ आलमाजुङ गसुल सबैले मिल्ने कुरालाई खरोसी छान्नुहोस् रे। हो, खाली ठाउँमा जाने सबैले मिल्ने कुरालाई छान्नुहोस् भन्छ। छिनन्चुए गत हप्तामा छुमुनहान भन्ने अर्डर गरेको मुल्कनी सामान अझै थोचा खाजी आन सुविधा अझै पनि आइपुगेको छैन। कुरेछ। त्यसैले खरे छाए भनेको ग्राहक केन्द्रमा छनहारुल फोन डट छ फगिन हेसुमिदा भनेको चेक जाँच गरे, उसले चेक गरिसक्यो नि त होइन, चेक गरिसक्यो। अझै हेरौँ, छिनन्चुए गत हप्तामा छुमुनहान मुल्कनी अर्डर गरेको सामान अझै भनेको अझै थोचा खाजी आन सुविधा भनेको आइपुगेन अरे। कुरेछ। त्यसैले खरे छाए भनेको ग्राहक केन्द्रमा छनहारुल डट छ फगिन हेसुमिदा भनेको चेक जाँच गरे भन्छ। त्यसमा के चाहिँ हो त एन्सर भन्नुहोस् त अब कुन चाहिँ हुनसक्छ? हो, हगो भनेको नि गरेर, गरे अनि भनेको यो चाहिँ के त गरे अनि भनेको गरी अनि चेक जाँच गरी भयो, यो त हुँदैन। हेसा भनेको के अरे गरेर, हामीयान गऱ्यो भने त्यसो हगी छाने गर्नु अघि, गर्नु अघि। ल के चाहिँ हो त्यसो अब? खारेसम्म के अरे फोन गर्यो अनि त भएन नि, गरेर फोन गरेर के गर्यो चेक जाँच गरे, कहाँ आइपुग्यो, हामीले अर्डर गरेर सामान आउँछ कि आउँदैन भन्ने कुरो भयो। राइट एन्सर अहिले कति भयो? यी भन्छ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नुपर्ने हुन्छ। ल त्यसो भए अब हामी जान्छौँ अर्कोमा। अर्कोमा छ 15ले के भन्छ हेरौँ। 15ले भन्छ थाम खुरुलिलको दिएको हरफलाई पढेर म मरुमे भनेको हरफमा थामसी जवाब दिनुहोस्। हो, दिएको हरफलाई पढेर यो हरफको बारेमा मुरु भनेको प्रश्न भनेको है, यो प्रश्न भनेको है। ल प्रश्नमा थापासे भनेको जवाब दिनुहोस् भन्छ है। दिएको हरफलाई पढेर प्रश्नमा जवाब दिनुहोस्। छनुन भनेको म चाहिँ भेटनामेसा होन, भेटनामबाट आएको, थुवान इमिदा थुवान हो, म चाहिँ भेटनामबाट आएको थुवान हो। हङ्गुक खन्सल भनेको कोरियन निर्माणको हेसा कम्पनीमा, कोरियन निर्माणको कम्पनीमा खुन्मु हागे थेसा पनि काम गर्ने भएर अल्मा छने केही समय अघि चाहिँ हङ्गुके वसुन्दा कोरियामा आए, भर्खर भर्खर आएर चाहिँ त्यो चाहिँ काम गर्ने भएर आएको रे। छनुन म चाहिँ होथोङ प्राय थेकुन हुए भनेको छुट्टी भएपछि हङ्गुक सुवाबुल थुर्की मुने भने कोरियन भाषा सिक्ने भएकोले गर्दा फ्यङ्गेर भनेको काम गर्ने दिन चाहिँ चोम फापुमिदा अलि व्यस्त हुन्छ अरे होइन। ऊ चाहिँ छुट्टी भएपछि के भन्छ कोरियन भाषा सिक्न जान्छ अरे। खुरिगो अनि छुमारिनो सप्ताहन्तमा चाहिँ त्यसपछि छामुल छागाना सुत्ने अथवा त्यसपछि छङ्सो बुत्थानु भनेको सरसफाइदेखि चाहिँ उन्दोङ्गोल हारेको हामी त व्यायाम पनि गर्ने विचार गर्छौँ भन्छ। व्यायाम पनि गर्ने सरसफाइ पनि गर्ने भनेको छ है। अझ हेरौँ, छनुन म चाहिँ भेटनामेसा ओन भेटनामबाट आएको थुवान इम्दा थुवान हो, म भेटनामबाट आएको थुवान हो। हङ्गु खन्सल होइस कोरियन निर्माण कम्पनीमा खुन्मु हागे देश काम गर्ने भएर आल्मा छने केही समय अघि चाहिँ हङ्गुके वसुन्दा वसायो कोरियामा आए। छनुन म चाहिँ फोतो प्राय थेकुन हुए छुट्टी भएपछि हङ्गुक सुवाबुल थुत्की दियो भने कोरियन भाषा सिक्ने भएकोले गर्दा सुवाबुल थुत्ता ख्योयुगुल फात्ता जहिले पनि सम्झिनु है, सुवाबुल थुत्ता ख्योयुगुल फात्ता। त्यसो भए अब फ्याङ्गेरे नुन भने काम गर्ने दिनमा चाहिँ वरेलबुत्त खुमेलका चाहिँ चोम फाप्नु त अलि व्यस्त हुन्छु रे खुरीको। अनि किनभने काम पनि गर्नु पऱ्यो, फेरि अरू बेला के हुँदा कक्षा पनि लिनु जानु पऱ्यो छुट्टी भएपछि, त्यही भएर व्यस्त भएको है। खुरीको अनि छुमारिनो सप्ताहन्तमा चाहिँ शनिबार आइतबार चाहिँ छामुल छागाना सुत्ने अथवा छङ्सो बुत्था भन्ने सरसफाइदेखि चाहिँ उन्दोङ्गोल हारेको हामीले तपाईँको व्यायाम पनि गर्छ, सरसफाइ पनि गर्छ, व्यायाम पनि गर्छ भनेपछि हेरौँ। त्यसमा अब यसले भन्छ छुमाल ख्योही भनेको के हो त, ख्योही भनेको छुमाल सप्ताहन्त के अरे सप्ताहन्तमा चर्चमा जाने, ख्योही भनेको चर्च भयो, मिलेन। खुन्मु इल्जाङ भनेको कामको तालिका, कामको तालिका म बिहान यति बजे काम गर्छु, कामको तालिका मात्रै छैन, अर्को सुत्ने भन्ने कुरा छ होइन, सुत्ने छामुल छागाना पनि छ त होइन, सुत्ने पनि भएपछि अब तपाईँको कामको तालिका सुत्ने भन्ने हुँदैन। छुइमी हाल्दौँ भनेको के त क्रियाकलाप, के हो त रुचि आन्सर क्रियाकलाप। ल हेर्नु है, रुचि आन्सर क्रियाकलाप छ, तल फ्याङ्सो सेङ्गल भनेको के हो त सामान्यतया जीवनयापन भन्छ। ल हेर्नुहोस् कुन चाहिँ हुन्छ र पत्ता लगाउनु त। हो तपाईँको अब छुइमी वाल्दौँ भने चाहिँ कुनै पनि खेलहरू खेल्ने मात्र कुरा आउँथ्यो, यहाँ त सुत्ने भन्ने कुरा छ, फेरि सरसफाइ पनि छ त। छाउसो बुत्ता भनेपछि अब छुइमी हुन्छ त, सुत्ने पनि छ, यो छुइमी त सुत्ने त भन्नु मिलेन नि है, भनेपछि यो पनि के हो त मिलेन, सरसफाइ छुइमी होइन। फ्याङ्सो सेङ्गल भनेको सामान्य जीवनयापन अथवा सामान्य उसो हो, सामान्य खालको जीवनयापन चाहिँ के हो त फ्याङ्सो सेङ्गल भनेको सामान्य जीवनयापन चाहिँ यसरी पर्दो रहेछ। भनेपछि अहिले चाहिँ राइट एन्सर कति भयो, साबन एन्सर हुन आयो भनेर बुझाउँ।
सोह्रले के भन्छ एकचोटि हेरौँ। सोह्रले भन्छ थाम खुरुलिको दिएको हरफलाई पढेर मुरुमे भनेको प्रश्नमा थपसिप्सी जवाब दिनुहोस्। दिएको हरफलाई पढेर प्रश्नमा जवाब दिनुहोस् भन्छ। छनरुल खाल्तेनुन फोन डायल गर्ने बेलामा चाहिँ म्यतकाजी केही प्रकारका छोसिम हेया हाल गसी सुन्दा भनेको होसियार गर्नुपर्ने कुराहरू छ अरे। फोन डायल गर्ने बेलामा चाहिँ केही प्रकारका कुराहरू तपाईँलाई होसियार गर्नुपर्ने कुरा हुन्छ अरे। 먼저 पहिला 너무 이른 시간이나 ज्यादै के त छिटो समय अथवा एक त छोटो समय भन्न खोजेको, ज्यादै 5 मिनट 10 मिनट आराम गर्ने समय अथवा फाम नुजुन सिकानिन राति ढिलो समयमा चाहिँ छनवारुल खानुन गसुन फोन डायल गर्ने कुरा चाहिँ छोची हान सुन्दा राम्रो हुँदैन। थोरै समय छ, कोहीको 10 मिनट ब्रेक छ, त्यस्तो बेला फोन गर्ने, राति फेरि ढिलो फोन गरिदिने, यो चाहिँ खास खास के राम्रो होइन भनेर भन्छ है। 그리고 अनि 식사하는 시간에도 खाना खाने समयमा पनि हुन्छ नि त, 점심 식사 खाने समयमा चाहिँ 연락을 피해야 합니다 भनेको फोन गर्न चाहिँ छोडिदिनुपर्छ अथवा फोन नगर्दा राम्रो हुन्छ, सम्पर्क नगर्ने कुरा राम्रो हुन्छ अथवा सम्पर्क नगराउनुपर्छ अथवा छोड्नुपर्छ अरे। 또 साथै 자신보다 आफूभन्दा 나이가 많거나 उमेर धेरै अथवा 지위가 높은 사람에게는 पद वा दर्जा उच्च भएको मान्छेलाई चाहिँ 전화를 걸 때 फोन डायल गर्ने बेलामा 먼저 पहिला 자신이 आफू 누구인지 को हो हैन, फोन गरेर हेलो हेलो नभने म त फलान हो, म फलान ठाउँको राम हो, म फलान ठाउँको श्याम हो भनेर क्या 누구인지 को हो 이야기해야 하는 것이 좋습니다. बताउने कुरा के त राम्रो हुन्छ। म चाहिँ फलानु नेपालीको, नेपाली मान्छे हो, कामदार हो, फलानु हो भनेर फोन गर्नुपर्छ पहिला, त्यो कुरा राम्रो हुन्छ अरे। खुहुए त्यो पछि 전화를 간 이유를 भनेको फोन डायल गरेको त फोन गरेको कारण, फोन त गर्यो, काम नभए फोन गर्नु भएन, किन किन काम के अरे कारण चाहिँ 말합니다 बताउनुपर्छ, बताइन्छ। 통화를 끝낼 때도 भनेको फोनमा कुराकानी सके तापनि त्यसै 윗사람이 전화를 끊기 전에 भनेको आफूभन्दा ठुलो मान्छे जुन सिनियर मान्छे छ उसले फोन के अरे काट्नुभन्दा अघि चाहिँ 먼저 끊으면 안 됩니다. पहिला तपाईँले फोन के अरे काट्यो भने हुँदैन है। हौ साहुजी म चाहिँ नेपालको राम हो, म चाहिँ अहिले यहाँ के हो त कोरियामा बसिरहेको छु, यस्तो कुराहरू तपाईँले अथवा म चाहिँ मलाई यसपालि स्यालेरी अलिकति चाँडो चाहियो साहुजी भनेर भन्ने बेलामा साहुले नराखिकन तपाईँले फोन राख्नु हुँदैन भन्छ है। अझै हेरौँ के भन्छ हेरौँ, फेरि छिउी गरिदिउँ ल। ल 전화를 걸 때는 phone dial गर्यो भने चाहिँ 몇 가지 केही प्रकारका 조심해야 할 भनेको होसियार गर्नुपर्ने खासी कुरा चाहिँ इसुम्दा छ, केही होसियार गर्नुपर्ने कुराहरू छ अरे। 먼저 भने पहिला 너무 이른 시간이나 ज्यादै गरेर ठिलो के अरे छिटो समय अथवा 밤 늦은 시간에 रातिको 늦은 भनेको ढिलो समयमा चाहिँ 전화를 가는 것은 भनेको फोन गर्ने डायल गर्ने कुरा चाहिँ छोची हाल्न सुन्दा राम्रो हुँदैन। फोन जतिखेर पनि गर्न हुँदैन, राति मान्छे कोही ढिलो होला अथवा कोही कोही के काम हुन्छ होइन राति, त्यस्तो अवस्थामा फोन नगर्ने। खुरिको भनेको अनि 식사를 하는 시간에도 खाना खाने समयमा पनि 연락을 피해 합니다 भनेको फोन गर्न छाड्नुपर्छ, फोन नगर्ने क्या, फुर्सद भयो भने फोन गरिहाल्ने होइन। तो भनेको साथै 자신보다 आफूभन्दा 나이가 많거나 उमेर धेरै अथवा 지위가 높은 사람에게 पद वा दर्जा उच्च भएको मान्छेलाई चाहिँ 전화를 걸 때는 phone dial गर्ने बेलामा चाहिँ 먼저 पहिला 자신이 누구인지 आफू को हो होइन 이야기하는 것이 बताउने कुरा 좋습니다 राम्रो हुन्छ। म त फलानु मान्छे हो भनेर पहिला भन्नु पऱ्यो, हेलो हेलो मात्रै नभने म फलानु मान्छे हो साहुजी, मैले हजुरलाई फोन गरेको, म्यानेजरजी यसरी भन्नु पऱ्यो। खुहुए त्यसपछि 전화를 간 이유를 भनेको फोन डायल गरेको कारण पनि बताउनु पऱ्यो, किन फोन गरेँ होइन, 말합니다 बताइन्छ अरे। 통화를 끝낼 때도 भनेको फोन के अरे काटे त के अरे कुराकानी फोनमा कुराकानी सके तापनि 윗사람이 आफूभन्दा सिनियर मान्छेले चाहिँ 전화를 끊기 전에 phone काट्नु अघि 먼저 पहिला 끊으면 안 됩니다 काट्यो भने हुँदैन। ठुलोबाट कुराहरू सकेको छैन कहिले हजुर त्यस्तो होइन त ल भन्ने बित्तिकै ठ्याक्कै नकाट्ने, उनीहरूले के त काट्ने बेलासम्म के गर्नु पऱ्यो तपाईँले राख्ने कुरा राम्रो हुन्छ। त्यसो भए हेरौँ 약속하는 방법 बाचा गर्ने तरिका 전화하는 예절 फोन गर्ने के अरे मर्यादा शिष्टाचार भन्छ, मर्यादा अनुशासन शिष्टाचार। अझ 사람들과 त्यसपछि 친해지는 방법 मान्छेसँग घनिष्ठ हुने तरिका, 사람들이 전화를 하는 이유 मान्छेहरूले फोन गर्ने कारण, फोन गर्ने कारण हो त होइन भनेपछि यो पनि मिलेन। त्यसपछि 사람들과 मान्छेहरूसँग घनिष्ठ हुने तरिका, घनिष्ठ भए त मान्छेसँग यसरी बोल्नु अनि उसको नजिक जानु, उसलाई यसरी गर्दा तपाईँले माया गर्नु, उहाँले माया गर्नु, यस्तो कुराहरू हुन सक्थ्यो होला, त्यही भएर पनि भएन। अब कारण भन्दा कुनै पनि बिरामी भयो यस्तो त कारणहरू थियो भने यहाँ चाहिँ फोन गर्ने तरिका सिकाएको छ, ठुलो बडालाई कसरी फोन गर्ने, कसरी आफ्नो परिचय दिने भनेको छ। त्यही भएर हामीले के कुन गर्नु पऱ्यो 전화하는 예절 होइन, 전화하는 예절 हुनु पऱ्यो। फोन गर्ने के अरे तपाईँको 전화 भनेको फोन, फोन होइन, त्यसमा हादा भनेको गर्नु, हानुन भनेको गरिने, 예절 हुनुपर्ने है। फोन गर्ने के अरे मर्यादा हुनुपर्ने हो कि होइन। ठुलो मान्छेको अगाडि चाहिँ पहिला परिचय दिने, उहाँले फोनै नकाट्नेसम्म नकाट्ने, यस्तै। ल भिडियो बुझेन भने फेरि दोहोऱ्याइरहनु होला, बुझिन्छ। ल 17मा जाउँ। 17 भन्छ थम खुरुल इल्गो दिएको हरफलाई पढेर नेउङ्गा विशेषसँग मानुन गसुल मिल्ने कुरालाई खोरेसिप्स्यो छान्नुहोस्। खान्सीनुन खान्जी चाहिँ खोङजाङे थानिन्जी कम्पनीमा धाएको अथवा कम्पनीमा काम गरेको। 회사에 다니다 भने कम्पनीमा काम गरेको बुझ्नु है। 학교에 다니다 भने स्कुलमा पढ्छ भन्ने बुझ्नु पर्यो। ल खान्जी चाहिँ कम्पनीमा गएको 1년 좀 되었습니다. एक वर्ष जति भयो अरे। 제가 मैले 우리 공장에 हाम्रो कम्पनीमा 처음 들었을 때 पहिलो पटक आएको बेलामा खान्सीगा खान्सीले 저를 मलाई 많이 도와줘서 भनेको धेरै सहयोग दिएर 늘 भनेको सधैँ 고맙게 생각하고 있습니다. धन्यवाद भनेर उसले सोचिरहेको छ अरे। खान्सीनुन खान्जी चाहिँ 활발하고 फुर्तिलो एक्टिभ र 이야기도 कुराकानी पनि 잘해서 राम्ररी बोलेर त्यसो 회사 사람들에게 कोरियाको के अरे कम्पनीको मान्छेहरूलाई चाहिँ 인기가 많습니다. लोकप्रियता धेरै छ। मान्छे अथवा कुनै पनि गीतहरूलाई इङ्गी हुन्छ, ठाउँलाई युम्याङहादा भनेर हामीले पढिसकेका छौँ होइन, प्रसिद्ध हुनु, यो चाहिँ लोकप्रिय छन् भन्छ। खान्सीनुन खान्जी चाहिँ 최고의 भनेको हालको अथवा अधिकमा, अधिक अथवा धेरै भन्दिनु भयो है, धेरै भन्दिनु ल, धेरै 기술자가 되어 भनेको प्राविधिक भएर, 기술자 भनेको त टेक्निसियन भन्दैन भयो अथवा सिपहरू चाहिँ भएर 고향에 돌아갈 가라고 했습니다. गाउँमा जाने भनेर भन्नुभयो अरे। उहाँ चाहिँ म टन्नै सिपहरू सिक्छु, धेरै सिपहरू सिक्छु अनि गाउँमा जान्छु भनेर भन्नुभयो भन्छ। अझ हेर खान्सीनुन खान्जी चाहिँ 공장에 다니지 कम्पनीमा काम गरेको 1년 좀 되었습니다. एक वर्ष जति भयो। 제가 मैले 우리 공장에 हाम्रो कम्पनीमा 처음 들어왔을 때 हाम्रो कम्पनी पहिलो पटक आएको, यो बोल्ने मान्छे पछि आएको है खानभन्दा, खान चाहिँ एक वर्ष जति भएछ। त्यसमा खान्सीगा खान्जीले 저를 मलाई 많이 도와줘서 धेरै सहयोग गरेर भनेपछि खान्जी त एक वर्ष उला रहेछ, ऊ चाहिँ के त भर्खर आएको बेला त्यसो सहयोग गर्नुभएको अरे। 늘 भनेको सधैँ 고맙게 धन्यवाद 생각하고 있습니다. धन्यवाद भनेर सोचिरहेको छु। खान्सीनुन खान्सी चाहिँ 활발하고 फुर्तिलो र 이야기도 잘해서 कुराकानी राम्रो गरेर 회사 사람들에게 कम्पनीको मान्छेहरूले चाहिँ 인기가 많습니다. लोकप्रियता धेरै छन्। खान्सीनुन खान्जी चाहिँ 최고의 भनेको धेरै वा अधिक 기술자가 되어 भनेको टेक्निसियन अथवा सिपयुक्त भएर 고향에 돌아가 गाउँमा जाने 가려고 했습니다. जाने भनेर भन्नुभयो भन्छ। एकचोटि भन्नुहोस् त अब एन्सर के चाहिँ हुनसक्छ पत्ता लगाउँदै गर्नुहोस् त। हो, एकले भन्छ 동료들은 भनेको सहकर्मीहरू चाहिँ खान्सीए खान्जीको 활발한 성격을 भनेको फुर्तिलो के अरे व्यक्तित्वलाई 좋아합니다 मन पराउँछ हो। हो, सबैले के त उसलाई के त मन पराउँछ, सबैले चिन्छ भनेको छ नि। भनेपछि राइट एन्सर कति भयो? 1 नै हुन सक्छ। तैपनि हामीले अरू पनि हेरौँ। अरूले भन्छ, दुईले भन्छ खान्सी는 खान्जी चाहिँ 이 사람에게 यो मान्छेलाई, खान्जीले चाहिँ यो मान्छेलाई 많은 도움을 받았습니다. धेरै के अरे सहयोग पायो अरे। खान्जी चाहिँ यो मान्छेबाट धेरै सहयोग पायो हो त। यो मान्छेले चाहिँ खान्सीबाट चाहिँ के त सहयोग पाएको हो नि। ए 저를 많이 도와줘서 भनेको मलाई धेरै सहयोग गरेर भनेपछि यो मान्छेले चाहिँ के भन्छ धेरै सहयोग चाहिँ पायो अरे। ल खान्जीले चाहिँ यो मान्छेबाट धेरै सहयोग पाएको होइन, खान्जीबाट चाहिँ यो मान्छेले पाएको हो। त्यसको तलमा खान्सीनुन खान्जीको कुमुन भनेको सपना चाहिँ खान्जीको सपना चाहिँ 한국에서 कोरियामा 기술자로 일하는 것입니다. टेक्निसियन अथवा प्राविधिक रूपमा इन्जिनियरको रूपमा काम गर्ने विचार छ अरे। खान्जीको सपना चाहिँ कोरियामा के त टेक्निसियनको रूपमा काम गर्ने हो त होइन नि। धेरै के हो त तपाईँको धेरै अधिक मात्रामा सिपहरू सिकेर गाउँमा जाने भनेको छ भनेपछि यो पनि मिलेन। तिनले भन्छ 이 사람은 यो मान्छे, ए चारले 이 사람은 यो मान्छे चाहिँ खान्सीभन्दा खान्जीभन्दा है खान्जीभन्दा 먼저 पहिला 공장에 다니기 시작했습니다. कम्पनीमा जान धाएको सुरु गरेको हो त होइन नि। खान्जी त एक वर्ष भयो, पछि खान्जीले उसलाई सिकाएको मान्छे राइट एन्सर यो मिलेन। राइट एन्सर कति हुनु आयो? 1 नम्बर हुन आयो। सहकर्मीहरूसँग खान्जी चाहिँ के हो त फुर्तिलो अथवा के हो त व्यक्तित्वलाई मन पराउँछ भनेको है। ल आएन भने भिडियोहरू फेरि पनि स्किप गर्दै पढ्दै चाहिँ गर्नुपर्छ। अब हामी अर्कोमा छौँ है त। ल 18ले के भन्छ हेरौँ। 18ले भन्छ थम खुरुलिको दिएको हरफलाई पढेर 내용과 विषयसँग 맞는 것을 मिल्ने कुरा खोरिसिप्सो छान्नुहोस् रे। 저희 भनेको हाम्रो 주민센터는 भनेको नागरिक केन्द्रमा चाहिँ 다음 달 1일부터 अर्को महिनाको 1 गतेदेखि 두 달 동안 2 महिनाको अवधिभर 건물 수리 भनेको भवन निर्माणमा 들어갑니다. निर्माण गरिन्छ अर्को हप्ताको 1 गतेदेखि भनेको है। अर्को महिनाको 1 गतेदेखि चाहिँ के भवन बनाउन जाँदैछ, भवन बन्दैछ अरे। 공사 후에는 निर्माण गरिसकेपछि चाहिँ 컴퓨터 무료 भनेको कम्प्युटर निशुल्क 교육과 के भने तालिम र 영화 무료 भनेको के अरे फिल्म निशुल्क 상영 भनेको प्रदर्शनी होइन, 상영 भनेको प्रदर्शनी। अर्को चाहिँ 어린이 독서 बालबालिका अध्ययन 교실 등 कक्षा कोठा आदि 새롭게 नयाँ हुने गरी, 새롭고 भनेको नयाँ बनाएर 다양한 विभिन्न प्रकारका प्रोग्रामी भनेको प्रोग्राम चाहिँ त्यसपछि 진행될 예정이다 भनेको सञ्चालन गरिने योजना छ अरे। पहिला बनाएको छैन, बनाएपछि अर्को महिनादेखि बनाउँदैछ। त्यसपछि अब 공사 중에는 भनेको मर्मत गरिरहेको बेलामा चाहिँ त्यो 중에서 तलबाट चाहिँ 업무를 계속하니까 भनेको काम लगातार हुने भएकोले 언제든지 जहिले तहिले 주민센터를 भनेको नागरिक केन्द्रलाई 방문해 주십시오। के हो त तपाईँको भ्रमण गर्नुहोस्। यो तपाईँको के त यो बेला तलमा चाहिँ के काम भइराख्ने रहेछ, त्यो बेला चाहिँ जतिखेर पनि आउनु पनि मिल्ने रहेछ भन्छ। एकचोटि अझ हेरौँ। छवि भनेको हाम्रो 주민센터 भनेको नागरिक केन्द्र चाहिँ 다음 달 1일부터 अर्को महिनाको 1 गतेदेखि 두 달 동안 2 महिनाको अवधिभर चाहिँ 건물 수리에 भनेको भवन निर्माणमा यसलाई बनाउने मर्मत सम्भार गर्ने छ क्या। 들어갑니다 जाँदैछु भन्छ। 공사 후에는 मर्मत गरिसकेपछि 컴퓨터 무료 भनेको कम्प्युटर निःशुल्क, 교육과 कक्षा र 영화 무료 भनेको फिल्म निःशुल्क, 사양 भनेको प्रदर्शनी र 어린이 독서 बालबालिका अध्ययन, 교실 कक्षा 등 आदि 새롭고 भनेको नयाँ र 다양한 विभिन्न प्रकारका प्रोग्रामी भनेको कार्यक्रमहरू 진행될 예정입니다 भनेको के सञ्चालन गर्ने योजना छ। 공사 중에도 भनेको मर्मत भइरहेको अवस्था पनि 층에서 तलबाट 업무를 계속하니 भनेको काम चाहिँ लगातार गर्ने भएकोले एकोले भनेर चाहिँ 언제든지 जहिले तहिले 주민센터로 भनेको नागरिक केन्द्रलाई 방문해 주십시오 भेट भ्रमण गर्नुहोस् भनेपछि काम रोकिया त छैन नि होइन, तलबाट त गर्न सक्ने भयो नि त होइन, हो तलबाट चाहिँ गर्न सक्ने रहेछ। भनेपछि एकले भन्छ 주민센터 भनेको रे नागरिक केन्द्र चाहिँ 건물은 지금 수리 중입니다 अहिले बनाइरहेको अवस्था बनायो कि तपाईँको अर्को हप्तादेखि भनेको त 다음 달 भनेको अर्को महिनादेखि मात्रै हो, अर्को महिनादेखि चाहिँ बनाउने हो नि त होइन। ल भनेपछि यो के भयो त अहिले 주민 सेन्टर चाहिँ चिनुमी सेन्टरको भवन नागरिक केन्द्रको भवन चाहिँ अहिले मर्मत गरिरहेको हो त होइन, अर्को महिनादेखि हो। अरे 공사 중에는 भनेको मर्मत भइरहेको अवस्थामा चाहिँ 주민센터를 이용할 수 없습니다। मर्मत गरेर चाहिँ यो 주민 सेन्टर प्रयोग गर्न सकिँदैन हो र यहाँ के त बनाइरहेको अवस्थामा यो त तलबाट त काम त हुन्छ भनेको छ नि, हेर्नु त प्रयोग गर्न सकिँदैन भने 공사 중에 भनेको मर्मत भइरहेको अवस्थामा चाहिँ तलबाट काम त भइरहेकोले जहिले तहिले पनि के हो त भ्रमण गर्नुहोस् भनेको छ त। भनेपछि मिल्यो कि मिलेन? हो यो पनि के भयो त्यसो भए हाम्रो चाहिँ के हो त मिलेन। अर्कोमा छ 공사가 끝나면 मर्मत सक्यो भने, मर्मत सम्भार सक्यो भने 여러 가지 विभिन्न प्रकारका प्रोग्रामी 생깁니다 भनेको कार्यक्रमहरू देखा पर्छ अथवा उत्पन्न अथवा बनाउँछ भनेको हो। हो बनाइसकेपछि के के गर्ने रे पहिला चाहिँ यो यहाँ के भन्छ 공사 후에는 मर्मत गरेपछि कम्प्युटर निःशुल्क होइन, तालिम होइन, फिल्म के भन्छ प्रदर्शनी, बालबालिका अध्ययन कक्षाहरू, नयाँहरू विभिन्न प्रकारका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने भएपछि राइट एन्सर कति भयो? सम्बन्ध हाम्रो राइट एन्सर हुन आयो। चारले भन्छ 다음 달에 अर्को महिनामा 돈을 내지 않아도 पैसा नतिरे पनि होइन, त्यसपछि 영화를 볼 수 있습니다 फिल्म हेर्न सकिन्छ अरे। हो 다음 달에 अर्को महिनामा चाहिँ 돈을 내지 않아도 पैसा नतिरे पनि 영화를 볼 수 있습니다 फिल्म हेर्न सकिन्छ भन्छ। पैसा तिर्ने नदिने यस्तो कुराहरू छ त छैन है। ए यहाँ रहेछ होला, के भनेछ फिल्म चाहिँ के भन्छ निःशुल्क रूपमा प्रसारण गरिने। यसले चाहिँ 다음 달에는 돈을 내지 않아도 भनेको पैसा नतिरे पनि के हो त 영화를 볼 수 있습니다 भन्छ। अर्को महिनामा हो कि अर्को महिनादेखि चाहिँ मर्मत चाहिँ गर्ने हो त, अर्को महिना त कम्प्लिट हुन्छ भन्ने छैन नि त, अर्को महिनाको 1 गतेदेखि चाहिँ बनाउने हो। यसले चाहिँ अर्को महिनामा चाहिँ पैसा नतिरे पनि फिल्म हेर्न सकिन्छ भन्छ, त्यही भएर होइन अर्को महिनामा त भवन बनाउनु चाहिँ सुरु गरेको हो, अब सक्ने कहिले भनेको छैन नि त हामीलाई है। त्यही भएर राइट एन्सर अहिले कति भयो हाम्रो चाहिँ राइट एन्सर सम्बन्ध चाहिँ हुन आयो भनेर बुझौँ। 19 भन्छ 다음 설명에 दिएको वर्णनमा 알맞은 어휘를 고르십시오 मिल्ने शब्दहरूलाई छान्नुहोस् रे। त्यसै 발생 에너지가 भनेको देखा परेको शक्ति है, शक्ति अथवा बल पनि हुन्छ ल शक्ति। त्यसै 물체를 भनेको शक्ति पदार्थलाई। त्यसै इहोन होसिखिल भनेको नष्ट गर्ने रे, नष्ट गर्न सक्ने कुरालाई भनिन्छ अरे। ल हेर है, कुरालाई भनिन्छ भन्दैछ। हेरौँ 발생 भनेको देखा परेको इनर्जी शक्ति पदार्थलाई, शक्तिले देखा परेको शक्तिले यो पदार्थ अथवा मूल्य भनेको पदार्थ वा त वस्तुलाई चाहिँ त्यसो भए अब के हो त इनोन होसिखिल इनोन भनेको नष्ट गर्न सकिने अथवा असर बाधा गर्न सकिने कुरालाई भन्छ। भनेपछि के हो त तपाईँको शक्तिलाई चाहिँ के अरे इनर्जीले देखा परेको शक्ति, कुनै पनि शक्तिले तपाईँको पदार्थ जीवनमा भएको हुन्छ नि, हाम्रो इम्युनिटी पावर भन्छ क्या, इम्युनिटी पावरलाई शक्तिलाई के अरे नष्ट गर्न सकिने, देखा परेको शक्तिद्वारा चाहिँ शक्तिले तपाईँको इम्युनिटी पावरलाई नष्ट गर्न सकिने, बाधा गर्न सक्ने कुरालाई भनिन्छ भन्छ। अब सोमसाङ नानसाङ भनेको श्रावण शक्ति गुम्नु भन्ने हुन्छ है, श्रावण के अरे शक्ति गुम्नु, श्रावण शक्ति गुम्नु। युहे इन्जा भनेको त कारक तत्त्वहरू अथवा हानिकारक तत्त्वहरू, के अरे हानिकारक तत्त्वहरू, हानिकारक के अरे तत्त्व भन्छ। अर्कोमा छङ्ने फङ्सन भनेको रेडिएसनहरू, रेडिएसन। अर्कोमा त के त फिजनली फङ्सासन, फिजनली फङ्सासन भनेको के हो त त्यसो भए? फिजनली फङ्सासन भनेको के हो त तपाईँको? त्यसो भए फिजनली पनि के हो तपाईँको? फिजनली फङ्सासनले पनि मान्छेले गर्दा असर गर्ने हो, रेडिएसन जस्तै है। फिजनली फङ्सासन भनेको के रहेछ त्यसो भए? यो पनि के त असर गर्ने तत्त्व भनेको है, के अरे असर गर्ने तत्त्व, तत्त्व अथवा वस्तु भनेको है। ल त्यसमा के चाहिँ हो त त्यसो भए? अब हेरौँ त मान्छेलाई त्यो असर गर्ने, त्यो गर्ने चाहिँ कुन हो त्यसो भए भन्नुहोस्। त्यसो भए असर नष्ट पार्ने भने कुन भयो राइट एन्सर चाहिँ हो? यो श्रावणले त पुरै कानलाई मात्रै गर्ने अन्त हुँदैन, हानिकारक तत्त्व नष्ट गर्ने हानिकारक तत्त्व पनि होइन, भनेपछि रेडिएसन चाहिँ हो, के अरे रेडिएसनले गर्दा तपाईँलाई असर गर्न सक्छ। भनेपछि अब हाम्रो राइट एन्सर अहिले कुन भयो? सामान भयो। ल कहाँ गएछ फेरि? 19को भयो, अब 20को है, 20को एउटा बाँकी छ। ल 20लाई एकचोटि के भन्छ हेर है त। 20मा भन्छ थम सल्म्याङे दिएको वर्णनमा अल्माजुन अविरुल मिल्ने शब्दलाई खरुसिप्सो छान्नुहोस् रे। ल दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भन्छ। याङ सोन्द्रो भनेको दुईटा हातद्वारा, दुईटा हातलाई काक्चिरोल किको भनेको यस्तो अङ्गुसे बनाएर, अङ्गुसे काक्ची र किदा भनेको अङ्गुसे बनाउनु है, अङ्गुसे बनाउनु, अङ्गुसे हुन्छ नि त होइन। ल अङ्गुसे किगदा भने बनाई है, अङ्गुसे बनाई। फारुल भने पाखुरालाई, पाखुरालाई मरिउइरो टाउको माथितिर, पाखुरालाई यस्तो माथितिर ओलिन हुए चढाएपछि, पाखुरा दुईटालाई यसरी माथि चढाएपछि मोम यफुरो भनेको शरीरको छेउतिर, खुबुरियाछ भनेको बङ्ग्याएर हानुन इन्दोङ भनेको गरिने एउटा व्यायाम हो भन्छ। अझै पनि हेरौँ, याङसोन भनेको दुईटा हात, याङसोन भनेको दुईटा हातलाई चाहिँ काक्ची भनेको यस्तो काक्ची बनाएर अङ्गुसे भनौँ न, अङ्गुसे किको भनेको बनाएर, त्यसो फारुल भनेको पाखुरा, यो फल भनेको पाखुरा, अर्को बवाडा फल चाहिँ खुट्टा, यो पाखुरालाई मरिउइरो टाउको माथि ओलिन हुए चढाएपछि मोमुल भनेको शरीरलाई यपुरो छेउतिर यस्तो गरेर छेउतिर खुबुरियाछ भनेको बङ्गाएर हानुन युन्दोङ भनेको गरिने खेल हो रे। ल कुन चाहिँ खेल हो त्यसो भन्नुहोस् त? आके उन्दोङ भनेको काँधको व्यायाम भन्छ, काँध हुन्छ नि मान्छेको यहाँ, आके भनेको काँध, ल काँध होइन, काँधको व्यायाम। हेब्याक्ची भनेको तिघ्रा, तिघ्राको व्यायाम, के अरे तिघ्रा, तिघ्राको व्यायाम। त्यसपछि यपकुरी भनेको छेउको भागको व्यायाम होइन, छेउको भाग, छेउको भागको व्यायाम अथवा खेल व्यायाम भन्दा हुन्छ, छेउको भागको व्यायाम। मुख उन्दोङ भनेको घाँटीको व्यायाम, के अरे घाँटीको व्यायामले, घाँटीको व्यायाम, घाँटीको व्यायाम के को व्यायाम हुन्छ त्यसो भए? अब दुईवटा हातलाई यसरी माथि त्यो गर्ने रे, अनि के हो त पाखुरालाई टाउको माथि लगेर यो चढाइसकेपछि शरीरलाई छेउतिर यस्तो गरेर के अरे बङ्ग्याएर गरिने खेल व्यायाम हो भनेपछि अब काँधको भयो त भएन, काँधको होइन। हेबक चाहिँ तिघ्राको त तल बसेर उभिएर गर्ने हो, काँधको तपाईँ यस्तो घुमाउने हो भने के हो यापफुरी उन्दोङ रहेछ, छेउको भागको व्यायाम रहेछ है। घाँटीको त यसो टाउकोले घुमाउने हो भनेपछि यो पनि मिलेन भन्दै राइट एन्सर चाहिँ कति रहेछ अहिले हाम्रो चाहिँ सम्म चाहिँ हुन आयो भन्ने भयो। ल भन्दै आजको लागि बिदा चाहन्छु। यहाँले राम्ररी हेर्नुहोला र यो तपाईँको सेटहरू हेर्दै गर्ने क्रममा तपाईँलाई पनि परीक्षामा पक्कै सपोर्ट मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु। पछि फेरि भेट्ने बाचा सहित आजको लागि बिदा चाहन्छु र तपाईँले लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि त सेयर चाहिँ गरिदिनु हुन अनुरोध गर्दछु भन्दै फेरि म भोलि अर्को भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।